सानो भेरी धौलागिरी हिमाल, धौलागिरी हिमाल, सानो भेरी धौलागिरी हिमाल। सानो भेरी धौलागिरी हिमाल है, सानो भेरी धौलागिरी हिमाल। विष्णुमती, विष्णुमती सपनी तीर्थ, विष्णुमती सपनी तीर्थ, विष्णुमती सपनी तीर्थ। बाणगङ्गा, बाणगङ्गा चुरे डाँडा, बाणगङ्गा चुरे डाँडा, बाणगङ्गा चुरे डाँडा अर्घाखाँचीको है यो, अर्घाखाँची, बाणगङ्गा चुरे डाँडा अर्घाखाँची, बाणगङ्गा चुरे डाँडा अर्घाखाँची, अर्घाखाँची। कन्काई, कन्काई महाभारत पर्वत, महाभारत पर्वत, कन्काई महाभारत पर्वत, कन्काई महाभारत पर्वत। म भन्दैछु, पहिला लेख्नु अनि म भन्छु है कसरी याद गर्ने भनेर म भन्छु ल। कन्काई महाभारत पर्वत, ठुलो भेरी मुकुट हिमाल, मुगु कर्णाली लद्दाख हिमाल भनेको लद्दाख, दको मुनि the, Ladakh Himal. Vishnumati सपनी तीर्थ, विष्णुमती सपनी तीर्थ है। ल माथिको देखिनु पर्ने हो। दरौदी बुद्ध हिमाल, बुद्ध हिमाल, दरौदीको बुद्ध हिमाल, दरौदी बुद्ध हिमाल है, दरौदी बुद्ध हिमाल। ओके। ठुलो भेरी, ठुलो भेरी मुकुट हिमाल, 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 ठुलो भेरी मुकुट हिमाल। इन्द्रावती जुगल हिमाल, इन्द्रावती जुगल हिमाल, जुगल हिमाल, इन्द्रावती जुगल हिमाल। लिखु रोलबालिङ, लिखु रोलबालिङ, लिखु रोलबालिङ, लिखु रोलबालिङ। माथिको बाणगङ्गा चुरे डाँडा अर्घाखाँची, माथिको बाणगङ्गा चुरे डाँडा अर्घाखाँची है, बाणगङ्गा चुरे डाँडा अर्घाखाँची। महाकाली अपी हिमाल, महाकाली, महाकाली अपी हिमाल, महाकाली अपी हिमाल। सेती गण्डकी, सेती गण्डकी अन्नपूर्ण हिमाल, सेती गण्डकी, सेती कन्काईको महाभारत पर्वत भनेको कन्काई महाभारत पर्वत है। सेती गण्डकी, सेती गण्डकी अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमाल, सेती गण्डकी अन्नपूर्ण हिमाल। ल यति पढ्ने, उद्गम स्थल यति पढ्ने। अब यसलाई याद गर्ने तरिका ट्रिक चाहिँ के हो भने तपाईँले 3-4 चोटि रिपिट गर्ने। लिखु रोलबालिङ, लिखुको रोलबालिङ भनेको लिखु रोलबालिङ है। अब यसलाई कसरी याद गर्ने भन्दा तपाईँले यसलाई सर बागमती, बागद्वार, झिम्रो, गौमुख, तामाकोसी, तिब्बत। अब भोटमा मूल भएका छवटा नदी त तिब्बत भइ नै हाल्यो, कता सुत अत्रि भन्ने त तिब्बत भइ नै हाल्यो है। कता सुत अत्रि, कर्णाली, तामाकोसी हैन, सुनकोसी है, तमोर, अरुण, त्रिशुली, यो सबै तिब्बत भयो। बाँकी अरूलाई चाहिँ कसरी पढ्ने? बागमती, बागद्वार, झिमरुक, गौमुख हैन, त्यस पछाडि गएर सेती नदी, सैपाल हिमाल, कालीगण्डकी, मुस्ताङ लेक हैन, त्यस पछाडि गएर मेची, लाली खर्क, बुढी गण्डकी, गणेश हिमाल भनेर यसरी चाहिँ रिपिट गरेको गरे गर्ने हो। यसमा अरू सूत्र कुनै केही राख्न मिल्दैन है, केही राख्न मिल्न। यसरी सर सम्झिने, दुई तीनचोटि तपाईँहरूले रिपिट गर्नुभयो भने यो याद हुन्छ है, गाह्रो कुरा छैन यसमा। दुई तीनचोटि मात्रै तपाईँहरूले याद गर्ने कोसिस चाहिँ गर्नु पर्यो है। ल ओके, अब नदी किनारमा रहेका प्रमुख स्थानहरू, प्रमुख सहरहरू, स्थानहरू है। नदी किनारमा रहेका प्रमुख स्थानहरू, यसलाई मेटे हुन्छ? यसलाई मेटौँ, म्यासेज लेख्नुहोस्। हुन्छ सर, ओके। ल, नदी किनारमा अवस्थित प्रमुख स्थानहरू, त्योबाट नि कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ। नदी किनारमा अवस्थित प्रमुख स्थानहरू है। ल लेख्नुहोस्, नदी किनारमा अवस्थित प्रमुख स्थानहरू। नदी किनारमा अवस्थित प्रमुख स्थानहरू, प्रमुख स्थानहरू, नदी किनारमा अवस्थित प्रमुख स्थान। आज अलिकति अलि ब्लर आउला किनभने मार्करको इङ्क सकिएको अवस्था भयो क्या, इङ्क सकिएछ त्यो कारणले है। ल, नदी किनारमा अवस्थित प्रमुख स्थानहरू अलि बुझिएन जस्तो हो भने म टाइपिङ गरेर देखाउँछु एकछिनमा है तपाईँहरूलाई। ल, नदी किनारमा अवस्थित प्रमुख स्थानहरू भन्ने मैले तपाईँहरूलाई टपिक पढाउँदैछु, नदी किनारमा अवस्थित प्रमुख स्थानहरू। ल, हिजो पनि मैले सोधे पनि थिएँ तपाईँहरूलाई, होमवर्क भनेर पनि दिएको थिएँ। सरस्वती तपाईँहरूले लेख्न त लेख्नुभयो होला, तैपनि सर र हेरौँ। महेन्द्रनगर, महेन्द्रनगर, महेन्द्रनगर कहाँ र कुन नदीको किनारमा छ? महेन्द्रनगर महाकाली, महेन्द्रनगर महाकाली, महेन्द्रनगर महाकाली। विराटनगर, विराटनगर बक्राहा, विराटनगर बक्राहा, विराटनगर बक्राहा। काठमाडौँ, काठमाडौँ बागमती, काठमाडौँ बागमती। धनगढी, धनगढी मोहना, धनगढी मोहना। पनौती, पनौती। पद्मावती, पद्मावती, पनौती पद्मावती। बराह क्षेत्र, बराह क्षेत्र। कोशी, कोशी अनि कोकाह, कोशी कोकाह नदी, कोशी र कोकाह नदी है। चामे, चामे नारखोला, चामे नारखोला। जुम्ला, जुम्ला तिला, जुम्ला तिला, जुम्ला तिला। गमगढी, गमगढी, गमगढी। मुगु कर्णाली, गमगढी मुगु कर्णाली, गमगढी मुगु कर्णाली, गमगढी मुगु कर्णाली। दुनै, दुनै। ठुलो भेरी, ठुलो भेरी, दुनै ठुलो भेरी, दुनै ठुलो भेरी है। तौली हवा, तौली हवा। बाणगङ्गा, तौली हवा बाणगङ्गा, तौली हवा बाणगङ्गा, तौली हवा बाणगङ्गा।
तौली हवा बाणगङ्गा, दमौली, दमौली मादी, दमौली मादी है। दिङला, दिङला यो इम्पोर्टेन्ट छ है। दिङला अरुण, दिङला अरुण, दिङला अरुण इम्पोर्टेन्ट छ है। दिङला अरुण। तुलसीपुर पातु खोला, तुलसीपुर पातु खोला, तुलसीपुर पातु खोला। कोशी पछाडि कोकाह भनेको, कोशी पछाडि कोकाह थियो है, कोकाह। ल पातु खोला, तुलसीपुर पातु खोला। बुटवल, बुटवल तिनाउ, बुटवल तिनाउ। जुम्ली खलङ्गा, जुम्ली खलङ्गा सानो भेरी। सेकेन्डमा दुनै भनेको दुनै ठुलो भेरी, दुनै ठुलो भेरी भनेको है। जुम्ली खलङ्गा सानो भेरी, जुम्ली खलङ्गा, जुम्ली खलङ्गा सानो भेरी, सानो भेरी इम्पोर्टेन्ट छ, यो सोधिरहन्छ। जुम्ली खलङ्गा सानो भेरी। चौरजहारी, चौरजहारी ठुलो भेरी, चौरजहारी। फर्स्टको गमगढी मुगु कर्णाली, गमगढी मुगु कर्णाली भनेको है। जुम्ली खलङ्गा सानो भेरी, चौरजहारी ठुलो भेरी, चौरजहारी, चौरजहारी ठुलो भेरी, चौरजहारी ठुलो भेरी, ठुलो भेरी, चौरजहारी ठुलो भेरी। 4 नम्बरको दमौली मादी, दमौली मादी, दमौली मादी। धनुषा हर्दिनाथ, धनुषा हर्दिनाथ, धनुषा हर्दिनाथ, धनुषा हर्दिनाथ, धनुषा हर्दिनाथ, धनुषा हर्दिनाथ। पुतलीखेत, पुतलीखेत। आँधी खोला, आँधी खोला, पुतलीखेत आँधी खोला, आँधी खोला। पोखरा सेती, पोखरा सेती, पोखरा सेती, पोखरा सेती, पोखरा सेती। जोमसोम कालीगण्डकी, जोमसोम कालीगण्डकी, जोमसोम कालीगण्डकी इम्पोर्टेन्ट छ। जोमसोम कालीगण्डकी है, यो इम्पोर्टेन्ट छ है। वीरेन्द्रनगर, वीरेन्द्रनगर, वीरेन्द्रनगर निकास खोला, वीरेन्द्रनगर निकास खोला। धनुषा हर्दिनाथ, धनुषाको हर्दिनाथ है, हर्दिनाथ, धनुषा हर्दिनाथ। वीरेन्द्रनगर निकास खोला, वीरेन्द्रनगर निकास खोला। बेसी सहर मर्स्याङदी, बेसी सहर, बेसी सहर मर्स्याङदी, बेसी सहर मर्स्याङदी। मन्थली तामाकोशी, मन्थली तामाकोशी, मन्थली तामाकोशी। गुड। ल यति चाहिँ पढ्नु पर्यो साथीहरू, यति पढ्नु पर्यो है।
सबैको हेर्नु पर्दैन, यति हेर्नुहोस्। नेपालभरिको सबैको हेर्नु परेन, यति चाहिँ हेर्नुहोस्, इम्पोर्टेन्ट छ। ल है, ल भयो भने भयो भनेर मेसेज गर्नुहोस्, म मेट्छु है। भयो, ओके। ल लास्टमा मन्थली तामाकोसी, मन्थली तामाकोसी है, मन्थली तामाकोसी भयो, ओके ओके। ल केही अन्य केही भनेर लेख्नुहोस् टपिक, अन्य केही, अन्य केही चितवन नारायण नदीको किनारमा छ है। ल अन्य केही भनेर लेख्नुहोस्। बारा लाल बकैया है। अन्य केही, अन्य केही, अन्य केही, अन्य केही। ल नेपालका तीन प्रमुख नदीहरू, नेपालका तीन प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली। नेपालका तीन प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली भारतको गङ्गामा मिसिन्छ। हेर्नुहोस् है, नेपालका तीन प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली, कोशी, गण्डकी र कर्णाली भारतको गङ्गामा मिसिन्छ है। आज मार्कर इङ्कले चाहिँ काम नगरेको है साथीहरू। नेपालका तीन प्रमुख नदीहरू भारतको के अरे कोशी, गण्डकी र कर्णाली नदीहरू चाहिँ भारतको गङ्गामा मिसिन्छ है। ल अर्को लेख्नुहोस्, उत्तर गङ्गा भनेर, उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। सानो भेरी नदीलाई चिनिन्छ। उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। हेर्नुहोस् है, उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ है। ओलाङ चुङ्गोला घाँटीबाट, ओलाङ चुङ्गोला, ओलाङ चुङ्गोला घाँटीबाट नेपाल प्रवेश गरेको, नेपाल प्रवेश गरेको नदी तमोर हो। ओलाङ चुङ्गोला घाँटीबाट है, ल ओलाङ चुङ्गोला घाँटीबाट, ओलाङ चुङ्गोला घाँटीबाट नेपाल प्रवेश गरेको नदी तमोर हो। ओलाङ चुङ्गोला घाँटीबाट नेपाल प्रवेश गरेको नदी तमोर हो। विश्वको सर्वोच्च स्थानबाट, विश्वको सर्वोच्च स्थानबाट, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी, उत्पत्ति भएको नदी, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण हो, अरुण हो। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण हो, अरुण हो है। उत्तरावाहिनी भनेर, उत्तरावाहिनी भनेर, उत्तरावाहिनी, उत्तरावाहिनी भनेर, उत्तरावाहिनी भनेर कर्मनाशा, कर्मनाशा, उत्तरावाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ, नदीलाई चिनिन्छ। उत्तरावाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ। उत्तरावाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ। यो दक्षिणबाट, यो दक्षिणबाट उत्तरतिर, उत्तरतिर बहन्छ, बहन्छ।
है। उत्तरावाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ। कुन नदीलाई? कर्मनाशा नदीलाई। उत्तरावाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ। यो नदी दक्षिणबाट उत्तरतिर बहन्छ। कहाँबाट? दक्षिणबाट उत्तरतिर बहन्छ है। ल अर्को हेर्नुहोस्, उदयपुर जिल्लाको सदरमुकाम, यो इम्पोर्टेन्ट छ, यो क्वेसन पनि सोधिरहन्छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट, गाईघाट त्रियुगा नदीको किनारमा रहेको छ है। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट त्रियुगा नदीको किनारमा रहेको छ। कहाँ रहेको छ अरे? त्रियुगा नदीको किनारमा रहेको छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट त्रियुगा नदीको किनारमा रहेको छ। कहाँ रहेको छ? त्रियुगा नदीको किनारमा रहेको छ। सम्झिनुहोस् है, उदयपुर जिल्लाको सदरमुकाम। ठिक छ, क्लियर भएन भने मेरो आवाज सुन्नु न यार साथी, आज एक दिनलाई क्लियर भएन है, यो किन मार्करको इङ्क सकिएर क्या है। ल, उदयपुर जिल्लाको सदरमुकाम गाईघाट त्रियुगा नदीको किनारमा रहेको छ है। ल अर्को हेर्नु होला, गङ्गा स्वरूपा, गङ्गा स्वरूपाको नामले चिनिने। हेर्नुहोस् है, यहाँ तीनवटा स्वरूपा हामीले पढ्नुपर्छ। त्यो तीनवटा स्वरूपा मैले यहाँ लेखेँ। गङ्गा स्वरूपा है, कौमारी स्वरूपा, कौमारी स्वरूपा, गङ्गा स्वरूपा, कौमारी स्वरूपा र वैष्णवी स्वरूपा, वैष्णवी स्वरूपाको नामले चिनिने नदी। हेर्नुहोस् है, गङ्गा स्वरूपा काली गण्डकी, काली गण्डकी जसलाई संस्कृतमा कृष्ण गण्डकी भनिन्थ्यो। शालिग्राम पाइने नेपालको एकमात्र नदी पनि काली गण्डकी हो है। कौमारी स्वरूपा भनेर मादी नदीलाई चिनिन्छ। कौमारी स्वरूपा भनेर मादी नदीलाई चिनिन्छ। कौमादी, कौमारीबाट मादी। वैष्णवी है, वैष्णवी भगवान सेतो भगवान वैष्णवी विश्वको पानी हो सर, विश्वको पानी के भन्नुभयो? विश्वको पानी भने होइन, मैले वैष्णवी स्वरूपा भनेर लेखेको है। विश्वको सर्वोच्च स्थानमा उत्पत्ति भएको नदी अरुण हो भनेको मैले है। ल, विश्वको पनि हो भनेर लेख्नु भयो होला, विश्वकै सर्वोच्च स्थानमा रहेको हो। ल है, हो शालिग्राम हो, शालिग्राम त नेपालमा मात्रै पाइने हो नि त, शालिग्राम नेपालमा मात्रै पाइने हो है। ल, नेपालको कालीगण्डकीमा पाइने हो है। ल हेर्नुहोस्, वैष्णवी स्वरूपा भनेर सेती नदी, वैष्णवी स्वरूपा भनेर सेती नदी। अब भगवान सेतो हुन्छन् भनेर सम्झिनुहोस्। भगवान कस्तो हुन्छन्? भगवान विष्णु सेतो छन्। भगवान कृष्ण भए म जस्तै काले हुन्थे। भगवान विष्णु कस्तो छन्? सेतो छन् भनेर सम्झिनुहोस्। गङ्गा स्वरूपा है, काली, काली नदीमा गङ्गा, काली नदीमा गएर चाहिँ गङ्गा स्नान गर्छु, काली नदीमा गएर के गर्छु? गङ्गा स्नान गर्छु भन्नुहोस् होइन। कौमारी, कौमारीबाट मामा आइरहेछ मादी, कौमारीबाट मामा आइरहेछ मादी भनेर सम्झिनुहोस्। र वैष्णवी भगवान विष्णु सेतो छन् भनेर सम्झिनुहोस् है। भगवान विष्णु कस्तो छन्? सेतो छन् नारायण भनेर सम्झिनुहोस् है। भगवान विष्णु कस्तो हुनुहुन्छ? सेतो हुनुहुन्छ है। काली गण्डकी नदीमा गएर नुहाउँछु, भगवान विष्णु सेतो, भगवान विष्णुलाई पूजा गर्छु है। हो, अनि कौमारी स्वरूपाबाट मामा आइरहेछ मादी, त्यसरी सम्झिने है। लु है, बुझिरहनु भएको छ नि? ल अर्को लेख्नुहोस्, लिखु नदीलाई, लिखु नदीलाई वरुण नदी भनेर पनि चिनिन्छ।
लिखु नदीको अर्को नाम वरुण नदी हो। लेख्नुहोस् है, लिखु नदीलाई वरुण नदी भनेर पनि चिनिन्छ। लिखु नदीको अर्को नाम, लिखु नदीको अर्को नाम, लिखु नदीको अर्को नाम वरुण हो। लिखु नदीको अर्को नाम वरुण हो। लिखु नदीको अर्को नाम वरुण हो। लिखु नदीको अर्को नाम के हो? वरुण हो। एउटै नामले दुईतिर बग्ने नदी, एउटै नामले दुईतिर बग्ने नदी, दुईतिर, गुड लेखिसक्नुभयो। दुईतिर बग्ने नदी राप्ती, दुईतिर बग्ने नदी राप्ती। राप्ती नदी चाहिँ एउटा मकवानपुर, पूर्वी राप्ती नदी, पूर्वी राप्ती नदी मकवानपुर, पश्चिम राप्ती नदी, पश्चिम राप्ती नदी, पश्चिम राप्ती नदी, पश्चिम राप्ती नदी रोल्पाको महाभारत पर्वत है, रोल्पाको महाभारत पर्वत। ल हेर्नुहोस् त, एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी, पूर्वी राप्ती नदी मकवानपुर, पश्चिम राप्ती नदी रोल्पाको महाभारत पर्वत, पश्चिम राप्ती नदी रोल्पाको महाभारत पर्वत है। ल, नेपालबाट चाहिँ 24 करोड घनमिटर प्रत्येक वर्ष 24 करोड घनमिटर माटो बगेर जान्छ र जसले गर्दा बङ्गालको खाडीमा न्युमोर नामक टापु बन्दैछ। लेख्नुहोस् है त्यो, नेपालबाट प्रत्येक वर्ष, नेपालबाट प्रत्येक वर्ष 24 करोड, 24 करोड घनमिटर, 24 करोड घनमिटर माटो बगेर जान्छ, जसले बङ्गालको खाडीमा न्युमोर नामक टापु बन्दैछ, टापु बन्दैछ। ल, नेपालबाट प्रत्येक वर्ष 24 करोड घनमिटर माटो पश्चिममा, पश्चिम राप्ती भनेको पश्चिम राप्ती नदी रोल्पाको महाभारत पर्वत, पश्चिम राप्ती नदी रोल्पाको महाभारत पर्वत है। नेपालबाट प्रत्येक वर्ष 24 करोड घनमिटर माटो बगेर जान्छ, जसले गर्दा बङ्गालको खाडीमा न्युमोर नामक टापु निर्माण हुँदैछ। न्युमोर नामक टापु के हुँदैछ? निर्माण हुँदैछ। ल, नदीहरूको यति कुराहरू पढ्ने है, बाँकी योभन्दा नि बेसी नोटबाट पढ्ने। यो इम्पोर्टेन्ट मैले लेखाएँ। ल, मेट्दा हुन्छ साथीहरू, भयो भने भयो लेख्नुहोस् है, भयो भने मेसेजमा भयो लेख्नुहोस्। भयो भयो हुन्छ सर, भयो, ओके, ल गुड। ल, अब नेपालमा रहेका केही तालहरू लेख्नुहोस्। नेपालमा रहेका केही तालहरू म टाइपिङ गरेर लेखाउँछु है। अब म तपाईँहरूलाई टाइपिङ गरेर लेखाउँछु है। अलिकति इङ्क, मेरो मार्करको इङ्क कम भयो, टाइपिङ गर्छु।
ल ल साथीहरू, मैले टाइपिङ गरेर देखाउने भए तपाईहरुलाई स्क्रिन सेयर गर्छु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ है। ल सेयर भइरहेको होला हैन? ल नेपालको भूगोल अन्तर्गतको तालहरू भन्ने नेपालमा रहेका, नेपालको विभिन्न स्थानमा रहेका तालहरू चाहिँ म तपाईहरुलाई सरसर्ती यहाँ देखाउने छु है त। यसलाई लगभग 15 16 जति गरौँ है, 16 गरौँ। ल 16 गर्दा देखिन्छ होला नि है। के छ बुझिएन भने मेसेज गर्नुहोस् है, यहाँ लेखेको बुझिएन भने। अब मैले एउटा टेबल बनाउँछु, त्यो टेबल अनुसार जाउँ हामी। सुरुमा जिल्ला, सूत्र, तालको नाम यसरी जाउँ है। जिल्ला, सूत्र, तालको नाम यसरी जाउँ। ल अब कास्कीबाटै सुरु गरेँ मैले, कास्कीबाट। अब यो कास्कीको मैले सूत्र बनाएको छैन, यो सजिलो छ है। फेवा रूपा बेगनास मैदी स्यार्खु खास्टे दिपाङ शान्ति कुण्ड भनेर हामी याद गर्न सक्छौँ है। फेवा रूपा बेगनास मैदी स्यार्खु खास्टे दिपाङ शान्तिकुण्ड, दिपाङ अनि शान्तिकुण्ड। ल हेर्नुहोस् त है, फेवा ताल, रूपा ताल, बेगनास ताल, मैदी ताल, स्यार्खु ताल, खास्टे ताल, दिपाङ ताल, शान्तिकुण्ड ताल चाहिँ कहाँ छ त भन्दा कास्कीमा छ। फेवा रूपा बेगनास मैदी स्यार्खु खास्टे दिपाङ शान्तिकुण्ड। एक मिनट। फेवा रूपा बेगनास मैदी स्यार्खु खास्टे दिपाङ शान्ति कुण्ड भनेर हामी सम्झिने। फेवा ताल, रूपा ताल, बेगनास ताल यो फरक फरक हो है। फेवा ताल, रूपा ताल, बेगनास ताल, मैदी ताल, स्यार्खु ताल है, स्यार्खु ताल, खास्टे ताल, दिपाङ ताल, दिपाङ ताल र शान्तिकुण्ड ताल यो कास्कीमा रहेका तालहरू हुन्। फेवा रूपा बेगनास मैदी स्यार्खु खास्टे दिपाङ शान्ति कुण्ड। फेवा रूपा बेगनास मैदी स्यार्खु खास्टे दिपाङ शान्ति कुण्ड भनेर सम्झिने। ल अब त्यस पछाडि दाङमा रहेका तालहरू, दाङमा रहेका तालहरू, यसलाई सम्झिने सूत्र, यसलाई सम्झिने सूत्र बास्या बास्या भोटे किच्दा भनेर सम्झिने। बास्या भोटे किच्दा भनेर सम्झिने। हेर्नुहोस् है, अब यो भनेको के के हो? बास्या भोटे किच्दा भनेर सम्झिने है। यो भनेको के के हो? बा भनेको 12 कुने, 12 कुने, 12 कुने ताल, 12 कुने ताल है। स्या भनेको स्याङलाङ, स्याङलाङ, स्याङलाङ दह, दह ताल कुण्ड भनेको एउटै हो है, पोखरी एउटै हो। 12 कुने ताल, स्याङलाङ दह है। भोटेबाट भोटे दह, भोटेबाट भोटे दह, भोटेबाट भोटे दह, कि यो कीबाट किचकन्नी दह, किचकन्नी, किचकन्नी दह, कीबाट किचकन्नी दह, आदि चबाट चरिङ्गे, चरिङ्गे दह, चरिङ्गे दह। ल हेर्नुहोस् त, दाबाट दाङमा पर्ने भनेको, बास्या, भोटे, किच्दा भन्यो भने अब कहिले बिर्सेन है। बाह्रकुने ताल, स्याङलाङ दह, भोटे दह, किचकन्नी दह, चरिङ्गे दह कहाँ छ भन्दा दाङमा छ भनेको है। ल अब डोल्पातिर लागौँ। डोल्पामा रहेका तालहरू, डोल्पा यसलाई सम्झिने डोज फोक्सोमा, डोज फोक्सोमा पुग्यो भनेर सम्झिनुहोस्। डोज फोक्सोमा पुग्यो भनेर सम्झिनुहोस्। डोज कहाँ पुग्यो? फोक्सोमा पुग्यो भनेर सम्झिनुहोस् है। डोज कहाँ पुग्यो? फोक्सोमा पुग्यो भनेर सम्झिनुहोस्। अब यो भनेको डो भनेको डोल्पा, ज भनेको जगदुल्ला ताल, जगदुल्ला ताल, जगदुल्ला ताल, ज भनेको के रहेछ? जगदुल्ला ताल। फोक्सोमा भनेको के हो थाहा छ? से फोक्सुन्डो भनेको, से फोक्सुन्डो, से फोक्सुन्डो ताल, से फोक्सुन्डो ताल। फोबाट के रहेछ? से फोक्सुन्डो ताल, फोक्सोमाबाट फोक्सो, से फोक्सुन्डो ताल है। र पुग्योबाट चाहिँ पृथा दह रहेछ, पृथा दह, पुग्योबाट के रहेछ? पृथा दह भन्ने रहेछ। हेर्नुहोस् त, डोज फोक्सोमा पुग्यो भनेर सम्झिने है। ल अब रूपन्देही, रूपन्देही, रूपन्देही है, यसलाई सम्झिने रुँदै गाँजा खाने हो। के खाने? रुँदै गाँजा खाने हो भने के खाने? रुँदै गाँजा खाने हो, गाँजा खाने हो भनेर रुँदै गाँजा खाने हो भनेर सम्झिने है। यो भनेको चाहिँ के हो भने गोजेडी, गोजेडी ताल, गोजेडी ताल कहाँ छ? रूपन्देहीमा छ। गोजेडी ताल, तालको नाम नै रूपन्देही, के अरे गोजेडी ताल कहाँ छ? रूपन्देहीमा छ। सक्यो है। त्यस पछाडि अर्को हेर्नु होला चितवन, चितवन, चितवनमा पर्ने ताल त कन म, त कन मु 16,000, सोह्र, 16,000, 16,000 र 20,000 दिउँला। त कन मु 16,000 र 20,000 दिउँला। कनिस भने पैसा दिने हो नत्र नदिने हो भनेर सम्झिने क्या। त कन मु 16,000 र 20,000 दिउँला। यो भने के के हो त? त भनेको तमोर, सरी, त भनेको तमोर घैला ताल, तमोर घैला ताल, तमोर घैला ताल है, तमोर घैला ताल त। अब त्यस पछाडि कबाट कसरा ताल, कसरा ताल है, कबाट कसरा ताल। नबाट नन्द भाउजू, नन्द भाउजू, नन्द भाउजू ताल, नबाट नन्द भाउजू ताल है। त्यस पछाडि मुबाट मुजुरा ताल, मुजुरा ताल, मुबाट के रहेछ? मुजुरा ताल है। त्यस पछाडि 16,000बाट, 16,000बाट सोह्र हजारी, सोह्र, सोह्र हजारी ताल, सोबाट सोह्रबाट सोह्र हजारी ताल, 16,000बाट सोह्र हजारी ताल, 20,000बाट 20 हजारी ताल, 20 हजारी ताल, 20,000बाट 20 हजारी ताल। त कन मु 16,000 र 20,000 दिउँला भनेर सम्झिने है। तबाट तमोर घैला ताल, कबाट कसरा ताल, नबाट नन्द भाउजू ताल, मुबाट मुजुरा ताल, 16,000बाट सोह्र हजारी ताल, 20,000बाट 20 हजारी ताल भनेर सम्झिने है। ल अब त्यस पछाडि बाह्रतिर लागौँ। बाह्र बा कामी हुन् भनेर सम्झिनुहोस्। बा को हुन्? कामी हुन् भनेर सम्झिनुहोस्, सम्झिने है। बा कामी हुन् भनेर सम्झिनु। यो सोधेको प्रश्न पनि हो। कामिनी दह कहाँ पर्छ भनेर सुब्बालाई सोधेको थियो। कामिनी दह, कामिनी दह कहाँ पर्छ? बाह्रमा पर्छ। बा कामी हुन् भनेर सम्झिनुहोस् है। रसुवा, अब रसुवामा लागौँ। अब रसुवालाई सम्झिने, रसुवामा कुण्ड, रसुवामा कुण्ड भनेर सम्झिने है। कुण्ड प्राय कुण्ड आयो भने अब के अप्सन लाउने भन्दा रसुवा लाउने। प्राय कुण्ड सबै कहाँ छ? रसुवामा छ भनेर सम्झिने। प्राय कुण्डहरू रसुवामा छ। अब कुण्डमा पनि कस्तो कुण्ड भन्दा भगवानको नाम गरेको कुण्ड, भगवानको नाम गरेको कुण्ड कहाँ छ भन्दा रसुवामा छ। भगवानको नाम गरेको कुण्ड गणेश कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, पार्वती कुण्ड, दुध कुण्ड, नाग कुण्ड, सबै भगवानसँग रिलेटेड कुण्डहरू कहाँ छन्? रसुवामा छन्। सम्झिनुहोस् अब गोसाई कुण्ड है, कुन कुण्ड? गोसाई कुण्ड, गोसाई कुण्ड, गोसाई कुण्ड, सरस्वती कुण्ड, सरस्वती कुण्ड, सरस्वती कुण्ड है, सूर्य कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड, गणेश कुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड, पार्वती कुण्ड। ल हेर्नुहोस् त, पार्वती कुण्ड, नाग कुण्ड, नाग कुण्ड है, नाग कुण्ड, हेर्नुहोस् त, नाग कुण्ड, दुध कुण्ड, दुध कुण्ड। ल हेर्नुहोस् त, गोसाई कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड, नाग कुण्ड, दुध कुण्ड। कुण्ड जति सबै कहाँ रहेछन् भन्दा रसुवामा रहेछन्। सबै कुण्ड चाहिँ होइन, लगभग सबै कुण्डहरू रसुवामा छन्, केही कुण्ड बाहिरमा। जस्तै शान्ति कुण्ड भन्यो भने कास्की, फेवा रूपा बेगना छ मैदी सार्कु खास्ते दिपाङ शान्ति कुण्ड भनेर हामीले कास्कीको पढ्यौँ। केही बाहिरका कुण्ड बाहेक अरू सबै कुण्डहरू रसुवामा। त्यो पनि कस्तो भन्दा भगवानसँग रिलेटेड कुण्ड क्या, भगवान गोसाई कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड, नाग कुण्ड, दुध कुण्ड, यो केसँग रिलेटेड छ? भगवानसँग छैन। दुध भगवानलाई चढाइन्छ, नाग भगवान नै हुन्, गणेश भगवान नै हुन्, पार्वती भगवान नै हुन्, सूर्य भगवान नै हुन् है, सरस्वती भगवान नै हुन्। यसरी सम्झिने है। ल त्यस पछाडि अर्को छ बागलुङ, बागलुङ, बागलुङ है, बागलुङ। यसलाई सम्झिने गनाउने बाघलाई, गनाउने बाघलाई रुद्र जल हाल, गनाउने बाघलाई के हाल? रुद्र जल हाल है, गनाउने बाघलाई रुद्र जल हाल भन्न सम्झिने। अब गनाउने भने के रहेछ? गनाउने भने गनाउने भुइँफुटा ताल, गनाउने भुइँफुटा, भुइँफुटा ताल, गनाउने भने गनाउने भुइँफुटा ताल भनेको, गनाउने भने के रहेछ? गनाउने भुइँफुटा ताल भनेको है, गनाउने भनेको गनाउने भुइँफुटा ताल भनेको है। ल गनाउने भनेको गनाउने भुइँफुटा ताल भनेको है। त्यस पछाडि अर्को छ गनाउने बाघलाई भने बागलुङमा पर्छ भनेको, बाघलाई भने के? बागलुङमा पर्छ भनेको। अब रुद्र भनेको रुद्रबाट रुद्रताल, रुद्रबाट रुद्रताल भनेको, रुद्रबाट के रहेछ? रुद्रताल भनेको रुद्रबाट। र अर्को छ, अर्को हेर्नुहोस् त, रुद्रबाट रुद्रताल, अनि जलबाट जलपा, जलपा, जल, जलपा ताल, जलपा ताल। यति ताल कहाँ छ? बागलुङ सम्झिने। गनाउने बाघलाई रुद्र जल हाल, गनाउने बाघलाई रुद्र जल हाल भनेर सम्झिने है। ल अब त्यस पछाडि अर्को गनाउने बाघलाई रुद्र जल हाल, म्याग्दी है। म्याग्दीमा जाउँ हामी। म्याग्दी अस्ति पनि लेखाइसकेको छु म्याग्दीको। म्याग्दीमा भाले बास्यो, म्याग्दीमा भाले बास्यो, तातो पानीमा हालेर खाऊ, तातो पानीमा हालेर खाऊ, हालेर खाऊ भनेर सम्झिने। म्याग्दीमा भाले बास्यो, तातो पानीमा हालेर खाऊ। अब भाले त त्यत्तिकै त खान त मिलेन, फेरि रौँ त पखाल्नु पर्यो नि होइन। म्याग्दीमा भाले बास्यो, तातो पानीमा हालेर खाऊ, सम्झिने सूत्र है। अब म्याग्दीमाबाट म्याग्दी भन्ने ठाउँ आयो, म्याग्दीमाबाट के आयो? म्याग्दी भन्ने ठाउँको जिल्लाको रहेछ भन्ने आयो। अब भाले बास्योबाट के छ भने भाले बास्ने ताल, भाले बास्ने, भाले बास्ने ताल, भाले बास्योबाट भाले बास्ने ताल, तालको नाम नै भाले बास्ने ताल है। तातो पानीमा भन्ने छ त्यहाँ वर्ड, हेर्नु त, तातो पानीमा, तातो पानीमाबाट तातो पानी कुण्ड, तातो पानी कुण्ड, तातो पानीमाबाट तातो पानी कुण्ड भनेको, तातो पानीमाबाट तातो पानी कुण्ड भनेको है। त्यस पछाडि गएर खाउबाट खैर बराह ताल, खैर बराह ताल, खाउबाट के छ? खैर बराह ताल भन्न सक्छ है। म्याग्दीमा भाले बास्यो, तातो पानीमा हालेर खाऊ भनेर सम्झने। अब त्यस पछाडि पाल्पातिर लागौँ। पाल्पा है, पाल्पा, पाल्पामा के के छन् त भन्दा सत्य, सुके र नन्दन छन्। के के छन्? सत्य, सुके, नन्दन पाल्पामा छन्। हेर्नु त, सत्य, सुके, नन्दन, सत्य, सुके, नन्दन पाल्पामा छन्। सत्य, सुके, नन्दन कहाँ छन्? पाल्पामा छन्। सत्य, सुके, नन्दन कहाँ छन्? पाल्पामा छन् भनेर सम्झिने। सत्य, सुके, नन्दन कहाँ छन्? पाल्पामा छन्। यो भनेको के त? सत्यवती ताल, सत्यवती ताल, सत्यवती ताल कहाँ छ? पाल्पामा छ। सुके पोखरी, सुके पोखरी कहाँ छ? पाल्पामा छ। नन्दन ताल, नन्दन ताल कहाँ छ? पाल्पामा छ। सत्य, सुके, नन्दन पाल्पामा छन्। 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 सत्य, सुके, नन्दन कहाँ छन्? पाल्पामा छन् भन्न सम्झिने है। सत्य, सुके, नन्दन कहाँ छन्? पाल्पामा छन्। ल, अब काठमाडौँ, काठमाडौँ हेर्नुहोस् त, काठमाडौँ, काठमाडौँ। अब काठमाडौँलाई सम्झिनको लागि काठमाडौँमा के के छन् त? कमल पोखरी, रानी पोखरी, पानी पोखरी, सबै पोखरीहरू प्राय काठमाडौँमा छन् नि। टौदह होइन हो, यसलाई सम्झिने चाहिँ कमलमा पानी, पानीमा नाग, नागमा कट्टु, कट्टुमा टौ है, टौमा गहना है, टौमा गहना भनेर सम्झिने है। ल, अब हेर्नुहोस् त, यसमा के के छन् त पहिला त्यो म लेख्छु। टौदह, टौदह, टौदह काठमाडौँमा छ होइन। त्यस पछाडि अर्को के होला? कमल पोखरी, कमल पोखरी, कमल पोखरी, पानी पोखरी, पानी पोखरी, कमल पोखरी, पानी पोखरी, रानी पोखरी, रानी पोखरी होइन, रानी पोखरी है। टौदह, कमल पोखरी, पानी पोखरी, रानी पोखरी, नाग पोखरी है, नाग, ल पढ्नुहोस्, पोखरी, नाग पोखरी, हात उठाउनु भएको छ, ल एकै मिनट है। नाग पोखरी, गहना पोखरी, गहना, गहना पोखरी, गहना पोखरी। त्यस पछाडि गएर माता तीर्थ, माता तीर्थ, ल माता तीर्थ। हेर्नुहोस् त, टौदह, कमल पोखरी, पानी पोखरी, रानी पोखरी, नाग पोखरी, गहना पोखरी, माता तीर्थ है। ल, आजलाई यति नै गरौँ। अब म तपाईँहरूलाई म्युट अन गर्छु है, एकैछिन पर्खनुहोस्। सारिसक्नु हो? म्यासेज आएको देखि त रहन्छ क्यारे। ल एकैछिन है। भयो सर, यस सर, भयो सर, भयो, यस छैन, नो सर, ओके। ल सार्नु भएको छैन भने म यो पठाइदिइहाल्छु अहिले। ल अब तपाईँहरूलाई म म्युट खोल्छु एकै मिनट। हतार कति हुन्छ यार, खाना खान हतार भएको कि तपाईँहरूलाई है? अहिले मैले यहाँ अब म केही कुरा तपाईँहरूसँग सोध्छु भन्दैछु, तपाईँहरू लगभग 126-27 जना हुनुहुन्थ्यो, अहिले घटेर 118मा आइपुग्यो। हजुर ल भन्नुहोस् त।
भन्नु न सर।
सर, तालहरू अरू लेखाउनु पर्छ कि भइहाल्छ यत्तिकै?
के को?
तालहरू यो लेखाउनु भयो तपाईँ त।
अझै थुप्रै छ, कहाँ हुन्छ, थुप्रै छ, धेरै छ, धेरैवटा जिल्लाको पढ्न बाँकी छ तालहरू।
यो ताल तलाई
अलिकति तल गर्नु न।
अलिकति तल गर्नु भन्नुभयो। काठमाडौँको सूत्र के? म काठमाडौँको सूत्र लेखाइदिन्छु है। ल, ए मैले अर्को खोलेँ नि त फेरि, एकैछिन। ल ल हेर्नुहोस्।
कास्कीको सर, कास्कीको सूत्र।
कास्कीको सूत्र मैले बनाएको छैन हौ। फेवा रूपा बेगनास मैदी स्याहारको खास्टे दिपाङ शान्तिकुण्ड त्यति बस।
सर, यसको टपिक के छ?
विभिन्न नेपालको विभिन्न स्थानमा रहेका तालहरू।
सर, काठमाडौँको सूत्र के छ?
काठमाडौँको सूत्र यसरी यस्तो हो। पानीमा रानी कमल नाग, पानीमा रानी कमल नाग टौक माग, टौक माग। ल, पानीमा रानी कमल नाग टौक माग भनेको पानीमा भनेको पानी पोखरी, रानी भने रानी पोखरी, कमल भनेको कमल पोखरी, नाग भनेको नाग पोखरी, टौ भनेको टौदह, क भनेको कमल पोखरी, मा भनेको मातार तीर्थ, ग भनेको गहना पोखरी। ल हेर्नुहोस् त, पानीमा रानी कमल नाग टौक माग भन्ने क्या, पानीमा रानी कमल नाग टौक माग भन्ने सम्झिने है।
सर अलिकति माथि गर्नु न, एउटा छ बाँकी।
ल कुन चाहिँ हो भन्नु न?
रसुवाको अलिकति।
रसुवामा कुण्ड भनेको है।
असर भइसक्यो, thank you.
Sir चितवनको अलिक देखाउनु न।
चितवनको त कन मु 16,000 र 20,000 दिउँला भनेको, त कन मु 16,000 र 20,000 दिउँला भनेको है।
अनि सर सूत्र लेखिसकेको छु त्यो जिल्ला ऊ तालहरू।
ए ल लेख्नुहोस्। व्हाइट बोर्डमा भन्दा टाइपिङमै ठिक होला है तपाईँहरूलाई, अझ राम्रो।
हजुर सर।
अनि यसको सर टाइपिङ गरेर पढाएर अनि यही पिडिएफमा पनि बनाएर हालिदिनु होला।
हुन्छ हुन्छ, मसँग यसको टाइपिङ पिडिएफ नोट अलरेडी छ क्या, यो त तपाईँहरूलाई पढाउनलाई मात्रै टाइपिङ गरेको, त्यो टाइपिङ गरेर राखेको कुरा देखाइरह भने तपाईँहरूलाई मजा आउन्न क्या। यहाँ मैले टाइपिङ गरेर देखायो भने अनि मजा आउँछ। त्यो किताबको फोटो खिचेर हालेर तपाईँहरूलाई यो पढ्नु भनेर पढाएको जस्तो हुन्छ क्या त्यो भयो भने, त्यस्तो पढाइले हुँदैन।
हो सर।
यहाँ तपाईँको रोचक हुनु पर्यो होइन, पढ्दाखेरि ओहो यो तरिकाले पढ्ने रहेछ है भन्ने हुनु पर्यो, त्यो हुनुपर्छ अनि मजा आउँछ।
सर मलाई पनि वाट्सएपमा जोइन गरिदिनु न।
यहाँ पवन सर हुनुहुन्छ, उहाँलाई भन्नु होला है।
नम्बर त छैन सरको।
सर हुनुहुन्छ होला क्लासमै, सर हुनुहुन्छ नि क्लासमा?
छु सर, छु, यही छु।
पवन सर, मैले पनि एउटा नम्बर पठाएको थिएँ, एड गर्नु दिनु भएको छैन, गरिदिनु होला टाइम मिलाएर।
एकचोटि मेसेजमा छोडिदिनु भन्नुभएको छ सर तपाईँको नम्बर।
मेसेज
भन्नु न सर, भइरहेको थियो, तपाईँ भन्नु भएन चाहिँ एउटा कुरा भन्नु छ, भन्नु न।
होइन, एउटा कुरा होइन, मैले भनेको म यहाँ क्लास लिँदैछु, अब चाहिँ सकिने बेला भयो भनेपछि 126-27 जना पुगेको साथीहरू क्लासमा अब थोरै गफ गर्न लागेपछि घट्दै घट्दै आउनुहुन्छ मात्रै भन्न खोजेको, अरू केही पनि होइन।
ए हुन्छ सर।
ल ठिकै छ, अब आजलाई यति नै गरौँ। लास्टको ट्रिक देखाउनु न भन्नुभएको छ, लास्टको ट्रिक पनि म देखाइदिइहालेँ।
सर यसलाई अहिले नै हालिदिँदा नि हुन्छ, यो अहिले टाइप गरेको, अनि त्यसपछि साथीहरूले समस्या छैन।
हुन्छ, यो म हालिदिइहाल्छु।
अनि सर आज रेकर्ड अलि डिस्टर्बै छ, अब हजुरको स्लो भएर हो या मेरो स्लो भएर हो, पुरै रोके रोकेर आइरहेको थियो भिडियो होइन बिचमा।
यता पनि सर, हामीहरूनिर पनि त्यस्तै आइरहेछ।
केदार सरको क्यामेरा अलिकति मधुरो छ कि त्यसले गर्दा अलिकति।
होइन, क्यामेरामा त समस्या छ, त्यो कुरा म मान्छु।
क्यामेराबाट भएन भने टाइपिङ गरेर नि देखाउँला। तपाईँहरूले टाइपिङमा पनि
टाइपिङमा राम्रो हेरिरहेछ सर, सफा हेरिरहेछ एकदम।
टाइपिङबाटै गरौँला नभए मेरो टाइपिङ त्यो व्हाइट बोर्डमा लेख्ने भन्दा नि मेरो टाइपिङ एकदम स्पिड छ है।
टाइपिङमा पनि राम्रो हुन्छ सर।
टाइपिङ पनि राम्रो हुन्छ। ल त्यो दुई मध्ये केही गरौँला। अनि रेकर्डिङ चाहिँ मेरो नेट चाहिँ म सिङ्गल एक्लैले चलाउँछु मेरो नेट, त्यही भएर स्लो नहुनु पर्ने हो जस्तो लाग्छ क्या मलाई।
सर छैन स्लो, कति राम्रो त चल्यो आज।
हो सर, छैन स्लो।
सरको नेट चाहिँ प्रब्लम होइन होला, यो त क्यामेराकै खासमा प्रब्लम होला सायद जस्तो लाग्छ।
होइन सर, त्यो खासै प्रब्लम छैन सर, त्यति सब चल्छ कि बुझ्न त बुझिरहेछ।
सरको पुरानो ल्यापटप छ।
पुरानो ल्यापटप होइन यार, नयाँ नै हो ल्यापटप त।
सर खासै समस्या छैन, त्यतिमा बुझिन्छ सर, त्यो ल्यापटप त्यो नेट सेट केही समस्या ठिक छ।
हो सर, हामी सुनेर पनि लेखिहाल्छु नि कुनै कुनै।
होइन, बुझ्न त बुझिन्छ सबै थोक ठिकै छ, तर अलिकति जुन हुनु पर्यो क्वालिटी त्यो छैन, अलिकति मधुरो आइरहेछ। हुन त सबै थोक ठिक छ, बुझिरहेछ,
बुझिहाल्छु।
क्वालिटीसँग केही मात्र बुझिसक्यो भने राम्रो भयो।
तपाईहरुले पाउनु पर्ने जुन मजाको शिक्षा छ नि त्यो पाइरहनु भएको छ कि छैन त्यति भन्नुहोस् मलाई।
हो त्यो छ सर,
त्यो त छ सर, त्यो त छ, त्यसमा त राम्रो छ।
ल धन्यवाद। खुसबुजी भन्नुहोस् न, तपाईँ हात उठाइरहनु भएको छ, ल भन्नुहोस्, अनम्युट गरेँ, ल भन्नुहोस् मैले।
सर नासुको इक्जाम साइन्स पढेको स्टुडेन्टले दिन पाउँछ?
मजाले पाउँछ।
लेखावाला?
लेखामा तपाईँको 11 12 दुईटै कक्षामा म्याथ राखेर पढ्नु भएको छ भने पाइन्छ, नत्र पाइँदैन।
हुन्छ सर।
तपाईँको 200 पूर्णाङ्कको कम्तीमा 200 पूर्णाङ्कको चाहिँ म्याथ पास गरेको हुनु पर्यो है।
प्लस टूमा छ।
म्याथ छ सर।
म्याथ छ, तर साइन्समा कस्तो हुन्छ भने 12 क्लासमा चाहिँ ऐच्छिक विषय हो साइन्स, के अरे म्याथ, अनि 11मा मात्रै रेगुलर हो सब्जेक्ट कम्पलसरी है। त्यो कारणले कतिपयले 12मा चाहिँ म्याथ नपढेको पनि हुन सक्छ। त्यो भयो भने मिल्दैन, नत्र मिल्छ। ल धन्यवाद साथीहरू, आजलाई यति नै गरौँ। म तपाईँहरूलाई आज यो टाइपिङ गरेको नोट पनि पठाइदिन्छु। राम्रो छ, पढ्नु होला, मेहनत गर्नु होला। नबुझेको मलाई धेरै साथीहरूले मेसेज गर्नुहुन्छ, सर के को फर्म खुलेको छ भन्नुहुन्छ। कोशी प्रदेशको फर्म खुलेको छ, कोशी प्रदेशमा धेरैजना माग पनि छ, फर्म भर्नुहोस्। जहाँ जुनसुकै प्रदेशमा गएर भने पनि जागिरमा
भोलि मधेसको खुल्छ सर, चौथोको।
हो, भोलि मधेसको
सर।
हजुर
सर, बराह क्षेत्र
सर चाहिँ त्यो
सर भोलि मधेसको चौथोमा खुलिसकेछ सर त पहिला नै।
स्थानीय चौथोको खुल्छ, स्थानीय चौथोको। सर अलि मधेससँग रिलेटेड पनि भनिदिनु होला, इक्जाम पनि आइसक्यो।
हुन्छ हुन्छ।
मधेस प्रदेशको चौथो त अस्ति नै सकिसक्यो, 21 गते लास्टै थियो त।
स्थानीयको खुल्छ अब, स्थानीयको
खुल्न बाँकी होला, खुल्दै होइन।
प्रदेशको खुलेको थियो।
प्रदेशको थियो, अब स्थानीयको खुल्छ।
अरू अरू प्रदेशले सर?
हजुर खुल्दैछ, खुलेपछि म जानकारी गराउँछु। कोशी खुलेको छ।
अरू प्रदेशको भनेको स्थानीयको र प्रदेशको दुवै एकैचोटि खुलिरहेछ भनेको इक्जाम भनेको त्यो एउटैमा हुन्छ नि।
एउटैमा हुन्छ। मधेसको त्यसरी छुट्याएर खोलेको छ भने फरक कुरा हो, खोल्न सक्छ त्यसरी छुट्याएर खोल्न चाहिँ सक्छ।
पाँचौको त छुट्याएर खोलेको छ सर।
जसरी खोले पनि भरेर इक्जाम दिने हो साथी।
ल ल साथीहरू आजलाई यति नै गरौँ है।
हस् सर, शुभरात्रि, जय श्री राम सम्पूर्ण साथीलाई पनि।
गुड नाइट है।
Good night.
Radhe Radhe.
Good night, Radhe Radhe.
Good night.
Har Har Mahadev sir.
Har Har Mahadev.
Radhe Radhe.
Good night sir, all of you. Good night everybody.
लेखनी।